स्वर्ग हो यो तालबाराही, हाम्रो स्वर्ग लोक भएको छ बाबु अहिलेलाई। पहिला यहाँ बाराही मन्दिर खरको छानो थियो बाबु, खरको छानाले बनाएको मन्दिर हो।
हजुर
त्यसपछि यहाँ वरिपरि सबै इग्रो थियो, हामी डुवामा आउँदा इग्रोमा डुवा बाँधेर पूजा गरेर जान्थ्यौँ।
हजुर, त
भक्तजनलाई त धेरै धेरै शुभ आशीर्वाद दिन चाहन्छु कि अब यो विजयादशमीको आज पूर्णिमा, कोजाग्रत पूर्णिमा भन्छन् बाबु। कोजाग्रत पूर्णिमामा भक्तजन आएर यो दर्शन गर्नु त ठुलो भाग्य हो, ठुलो धर्म मिलोस् र अब तालबाराही माताले सबैलाई रक्षा गरून्। बोल्यो श्री तालबाराही माताको।
अहिले हामी पूर्णिमाको मेला हेर्नको लागि यो पोखरामा रहेको बाराही मन्दिरमा आइपुगेका छौँ र आज हामीले तपाईँहरूलाई फेवातालको यो बाराही मन्दिरमा हुने दसैँ पछिको पुर्णिमा मेला देखाउने छौँ। कस्तो छ आज पुर्णिमा मेला, सबै दृश्यहरू हामी यो भिडियोमा तपाईँलाई देखाउनेछौँ। यहाँनिर टिकट काट्ने ठाउँ रहेछ मन्दिरमा जानको लागि।
100 रुपियाँ एकजनाको।
ल ल, यसैमा लाइफ ज्याकेट नि आउने हो।
हजुर, सबै लाइफ ज्याकेट, बोट।
अनि टिकट र लाइफ ज्याकेटको गरेर एकजनाको 100 रुपियाँ लाग्ने रहेछ। हामीले चाहिँ मन्दिरमा जानको लागि यहाँनिर लाइफ ज्याकेट लगाएर जानुपर्छ।
नरिवल कसरी हो दिदी? 130। सबै नरिवलको एउटै रेट हो? नरिवल मात्रै? अनि पूजा सामान नि
सबै सेट भएको 500।
किन्दा नि अहिले त महँगो भएको नरिवल। पोहोर पर्दा 70-80मा आउँथ्यो नि त।
छैन एउटा नरिवल दिनु।
ल यो एउटा लिएँ है, यो लिएँ है।
130 दिनु।
हामी लामा चौर अकाला मन्दिर नेरट हो बाबु।
ए, अनि आज चाहिँ बाराही मन्दिर पुर्णिमा मेला हेर्न आउनुभएको रहेछ।
पूर्णिमा मेला दर्शन गरौँ भनेर।
हेरौँ, दर्शन गरौँ भनेर।
अनि हजुरहरूलाई यसको बारेमा के थाहा छ?
यो पूर्णिमाकोमा जमरा सेलाउने, जमरा चढाउने भन्ने एउटा परम्परा हो बाबु।
जमरा
हजुर।
अब त्यसो भएकोले अब टाढादेखि त आइयो, रमाइलो लाग्छ बाबु, रमाइलो लाग्छ।
रमाइलो लाग्छ, खुसी लाग्छ।
बाँचियो देखियो, ल बाँचियो देखियो बाबु।
अनि हजुरको नाम?
मेरो गङ्गादेवी पौडेल।
हजुरको?
मेरो दुर्गा पौडेल।
हजुर कहाँबाट आउनुभयो?
बुटोलदेखि।
बुटोलदेखि।
हामी मुक्तिनाथ गएको थियौँ।
रहेछ पूर्णिमा। ए, मुक्तिनाथबाट।
बाट त्यहाँबाट यहाँ पोखरा आएर विन्ध्यवासिनी मन्दिरमा गएर त्यसपछि यहाँ फेवातालमा।
ए ए, अनि आज तपाईँले चाहिँ यो पुर्णिमा मेला कस्तो लाग्दैछ आज यो बाराही मन्दिरमा भएको?
यहाँ धेरै रमाइलो।
अनि मुक्तिनाथ पुगेर
हजुर, पर्यटकको भिड छ एकदम।
भिड छ, अनि दर्शन गर्नुभयो, सजिलै छ, राम्रो छ त्यहाँ व्यवस्था?
गरियो। एकदम राम्रो।
राम्रो छ।
हजुर,
अनि तपाईँलाई कस्तो लाग्यो बाटो जान आउनको लागि एकदमै सजिलो रहेछ कि कस्तो?
दुई चार ठाउँ यसो खराब छ बाटो, नभए एकदम राम्रो छ।
अनि हजुरलाई पोखरा कस्तो लाग्यो?
पोखरा त व्यस्त छ हेर्नुहोस्, बुटोलतिर त्यति व्यस्त छैन।
बाराही मन्दिरको यो डुङ्गा घाटबाट हामी बाराही मन्दिर जानको लागि डुङ्गा चढिसकेका छौँ। यतापट्टिको यो डुङ्गा घाट भयो, यतापट्टि बाराही मन्दिर रहेको छ। निकै रमाइलो छ आज पूर्णिमाको दिन यहाँ। यतापट्टि हामी देख्न सक्छौँ डुङ्गाहरू। फेवातालको बिचमा रहेको छ बाराही मन्दिर। यतापट्टि हामी डुङ्गा चढेर जानुपर्छ र माथितिर सराङकोटको डाँडा देखिएको छ। अब यहाँबाट मौसम खुल्ला भएको बेला हिमाल पनि देखिन्थ्यो, तर आज सबै बादलले ढाकेको छ माथितिरको आकाश, त्यसैले पनि केही पनि देखिएको छैन माथितिर। अहिले हामी बाराही मन्दिर घुम्दैछौँ। पूर्णिमाको मेलामा यसरी बाराही मन्दिर नै घुम्न पाइँदो रहेछ सर्लक्कै। यतापट्टि तालपारी देखिएको छ, तालपारीको गाउँ। अहिले हामी डुङ्गा चढेर बाराही मन्दिरमा आइपुगेका छौँ। ल, यतापट्टि रहेको छ बाराही मन्दिर। पारिपट्टिको डुङ्गा घाटबाट हामी डुङ्गा चढेर अहिले बाराही मन्दिरमा आइपुगेका हौँ र अब हामी यहाँबाट झरेर बाराही मन्दिरमा दर्शन गर्न जान्छौँ। आज पूर्णिमाको दिन निकै भिडभाड रहेको छ यतापट्टि। निकै रमाइलो छ आज बाराही मन्दिरमा, भक्तजनहरूको घुइँचो रहेको छ। अब हाम्रो डुङ्गा चाहिँ पार्किङ गर्दै हुनुहुन्छ होइन यहाँनिर। आज चाहिँ धेरै डुङ्गाहरू भएको हुनाले पनि यहाँनिर पार्किङ गर्न पनि एकदमै असजिलो भइराखेको छ। अब हातहरू पनि ठोकिन सक्छ, यो डुङ्गाको उसमा समाउन पनि हुँदैन होइन, समायो भने पनि ठोकिन्छ।
हामी बाराही मन्दिर आइपुगेका छौँ। अब झर्दैछौँ डुङ्गाबाट। हामी डुङ्गाबाट झरेर यहाँनिर लाइफ ज्याकेट राख्यौँ र अब हामी मन्दिरमा जाँदैछौँ। यतापट्टिबाट गेट रहेको छ मुख्य होइन, यहाँबाट अब हामी भित्र जाँदैछौँ। यस्तो लाइन रहेको छ यतापट्टि, हामी देख्न सक्छौँ होइन, यहाँनिर सबै लाइन रहेको छ। सर नमस्कार, हजुर कहाँबाट आउनुभयो?
हजुर नमस्ते। हजुर, पोखरा 26 बुढी बजारबाट।
अनि आज कस्तो लागेको छ तपाईँलाई यो बाराही मन्दिरमा लागेको पुर्णिमा मेला?
रमाइलो लाग्छ। अब भगवान्को दर्शन गर्न आइयो।
हजुर,
हाम्रो आस्था, धार्मिक आस्था होइन, त्यही रमाइलो छ।
रमाइलो छ। अनि पहिला पनि आउनुहुन्थ्यो, कस्तो फरक पाउनु भएको छ पहिला र अहिलेमा?
हजुर, वर्षैपछि। अब अहिले मन्दिरहरू बनाउन लाउनु भएको रहेछ। पहिलाको पुरानो मन्दिरलाई अर्को नयाँ मन्दिर बनाउन लाउनु भएको रहेछ।
हजुर,
त्यही हो फरक भनेको, अरू त त्यस्तै हो। नवदुर्गा माताको मानव एक किसिमले अब अन्तिम दिनै नै भने नि भयो। पूर्णिमाको व्रत लिने, अब भगवान्को तालबराईको दर्शन गरेपछि केही पुण्य मिल्छ भन्ने शक्तिशाली हुनुहुन्छ, एकदम शक्तिशाली हुनुहुन्छ। उहाँको दर्शन गरेपछि आफूले आँटेको पुग्छ, पुग्छ।
जे इच्छा गरे नि पुग्छ। ए ल, हजुरको नाम?
मेरो तिलक बहादुर चौरेली भाट।
आज बाराही मन्दिरमा दर्शन गर्ने भक्तहरूको यतापट्टि लाइन हामी देख्न सक्छौँ, ठुलो लाइन रहेको छ। फेवातालको बिचमा रहेको यो बाराही मन्दिरमा स्वदेशी विदेशी पर्यटकहरूको बाह्रै महिना नै भिड लाग्ने गर्छ। विशेष गरेर दसैँको पूर्णिमामा बाराही मन्दिरमा ठुलो मेला लाग्छ। यहाँनिर हामी देख्न सक्छौँ श्रद्धालु भक्तजनहरूको ठुलो भिड रहेको छ। बिहान सबेरैबाट नै यहाँ लाइनमा आएर बस्नुभएको हो। अहिले 11 बजिसकेको छ, अहिले पनि लाइन लागि नै रहेको छ। अनि यहाँ तलपट्टि चाहिँ यो बाराही मन्दिरमा रहेका ठुला ठुला माछाहरू छन्। यहाँ चाहिँ हामीले ल्याएको चामल, मकै, गहुँहरू यो माछालाई खान दिने चलन रहेको छ। त्यसै अनुसार नै यहाँ भक्तजनहरूले तल फालिदिनु भएको छ। माछाहरू यहाँ मार्न पनि पाइँदैन। यतापट्टि बाराही मन्दिर रहेको छ। यो बाराही मन्दिरको पुनर्निर्माणको काम भइराखेको छ। यी विभिन्न कारणहरूले गर्दाखेरि यो बाराही मन्दिरको पुनर्निर्माणको काम ढिलो भएको हो र यतापट्टि यो बाराही मन्दिरमा तपाईँहरू यहाँ आउनुभएको भक्तजनहरूले सहयोग गर्न सक्नुहुन्छ। यो बाराही मन्दिर पुनर्निर्माणको काम भइराखेको छ, त्यसैको लागि यहाँ रकम पनि सङ्कलन गरिरहेको हामी देख्न सक्छौँ भने।
हामी पोखरा 20बाट।
20बाट आउनुभएको। अनि कस्तो लाग्यो अहिले मन्दिरमा?
अहिले चाहिँ ठिकै ठिकै रहेछन्, त्यति भिड रहन्छन्, मन्दिर बन्दै रहेछन्, खासै
हजुर हजुर।
भित्रै बसेर पूजा गर्न पाइएन।
भित्रै बसेर पूजा गर्न पाइएन, त्यही छ।
ए, अनि पोहोर परारको जस्तो छ कि छैन भिड अहिले कस्तो छ?
त्यति चहल पहल नरहेछ।
अहिले छैन,
त्यति चहलपहल छैन।
छैन।
ए
एउटा मनमा आस्था राखेर आएको हो,
हजुर।
खासै त्यस्तो केही नै छैन, राम्रै छ।
ए, मागेको इच्छा सबै पुरा गरिदिनुहुन्छ देवीले?
मान्छे खै आफ्नो मनले आएको हो, त्यो त भगवान्ले पुर्याएछ विश्वास।
विश्वास एउटा। विश्वास।
अनि हजुरको नाम?
मेरो शिला थापा।
तपाईँको?
मेरो पार्वती थापा।
हजुरको?
सरोजीसी।
अनि यतातिर कोही पनि बोल्नै मान्नु भएन होइन?
पहिला यहाँ बाराही मन्दिर खरको छानो थियो बाबु, खरको छानाले बनाएको मन्दिर हो।
हजुर
त्यसपछि यहाँ वरिपरि सबै इग्रो थियो। हामी डुवामा आउँदा इग्रोमा डुवा बाँधेर पूजा गरेर जान्थ्यौँ। र तालको वरिपरि सबै चाहिँ नि इग्रोले ढाकेको थियो। अहिले यहाँ चाहिँ नि अहिले नयाँ अध्यक्ष आउनुभयो हिक्मत कुँवर, उहाँले यो सबै यो गर्नुभयो। यो सबै राम्रो तालबराई अहिले यतिको राम्रो। मैले अब पुनर्निर्माण अझ 3-4 महिना लाग्छ बाबु।
लागि
अब अहिले दर्शन गर्नुको लागि सारेको बाबु, अब मूर्ति यता ल्याएर अब बनाउनु पर्यो, नयाँ निर्माण हुनको लागि यता सारेको बाबु। त्यही भएर सबै भक्तजनले यतापट्टि दर्शन गर्नुहुन्छ सबैले। सबै यो तालबराईकोमा यही हो बाबु, सबै राम्रो। अहिले र यस्तो देख्नु स्वर्ग हो यो तालबराई, हाम्रो स्वर्गलोक भएको छ बाबु अहिलेलाई।
एकदमै फेमस छ तालबराही मन्दिर।
नेपालीले मात्रै अब एक त पहिला नेपालीले ढाकेको छ, दोस्रो यो विदेशी पनि आएर सबैले चाहिने गर्नुभएछ, दर्शन गर्नुभएछ, सहयोग गर्नुभएछ, सब चाहिने आँटे ताकेको सबै भएछ, जे जे मनले चिताएको उयो उयो हुँदै गएछ।
अनि यहाँ आउने भक्तजनहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
भक्तजनलाई त धेरै धेरै शुभ आशीर्वाद दिन चाहन्छु कि अब यो विजया दशमीको आज पूर्णिमा, कोजाग्रत पूर्णिमा भन्छन् बाबु। कोजाग्रत पूर्णिमामा भक्तजन आएर यो दर्शन गर्नु त ठुलो भाग्य हो। भक्तजनलाई पनि ठुलो धर्म मिलोस् र अब तालबराही माताले सबैलाई रक्षा गरून्, यही हो बाबु। अरू अब हे तालबराही माता रक्षा गर सबैलाई, तालबराही माता रक्षा गर सबैलाई, तालबराही माता रक्षा गर सबैलाई। हो पुर्याउ तालबराहीले आँटेको र ताकेको, पुर्याउ तालबराहीले आँटेको र ताकेको, पुर्याउ तालबराहीले आँटेको र ताकेको। अब एउटा है हो किन पुदो छ र तिमीले दिए भगवान, किन पुदो छ र तिमीले दिए भगवान, किन पुदो छ र तिमीले दिए भगवान। हो पहिला भन्नु राम राम पछि हरि हरि, पहिला भन्नु राम राम पछि हरि हरि, मेरो जीवन गयो बाबु हरि कीर्तन गरी, यो ऐया भन्न नपरी ए लैजाऊ शिव हरि, यो ऐया भन्न नपरी ए लैजाऊ शिव हरि, यो ऐया भन्न नपरी ए लैजाऊ शिव हरि, ऐया भन्न नपरी लैजाऊ शिव। ओ वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय।
जय तालबराही माता की।
बोलियो श्री तालबराही माताको, फेर बोलिए आजकी भक्तजनहरूको, फेर बोलिए बिन्दवासिनी माताको, फेर बोलिए मनोकामनाको, फेर बोलिए अकला देवीको, फेर बोलिए शीतला देवीको, फेर बोलिए मौला कालिकाको, फेर बोलिए दक्षिण कालिकाको, फेर बोलिए पाथिभरा माताको, फेर बोलिए नेपाल पशुपतिनाथको, फेर बोलिए सकल भक्तजनहरू गुरुदेवहरूको।